सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो। तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो, यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य, यहाँको 2 मिनट सकिन लाग्यो।
सम्मान्यज्यू, मलाई अलिकति समय। अनि कर्मचारी, आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मान्य सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्रीको
सम्पूर्णलाई मेरो अपिल के छ भने यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एउटा दलको पनि त्यत्तिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्, सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारियो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
यो लामो समयदेखि बहुप्रतीक्षित विधेयक हो। यो विधेयकलाई यो संसदमा हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिबाट उपसमिति समिति हुँदै यो सदनमा प्रस्तुत पनि भइसकेको छ। यो विधेयक 2080 फागुन 21 गतेमा यो सदनमा दर्ता भएको थियो। 2080 चैत्र 21 गते विचार गरियोस् भनेर यहाँबाट सैद्धान्तिक छलफल भएको थियो। 2081 जेठ 15 गते समितिमा यो विधेयक यो सभाबाट पठाइएको थियो र 82 असार 1 गते यो सभामा यो पेश भएको छ। यसरी पेश भएपछि पनि असार 3 गते यही विधेयक उप यो चाहिँ कार्यसूची पनि तय भएको थियो, तर त्यो दिन कार्यसूचीबाट हटाइयो र त्यो दिन सदन अगाडि बढ्न सकेन। हामीले प्रमुख विपक्षी दल सँगै अरू विपक्षी दलहरूको पनि तर्फबाट यो अति महत्त्वपूर्ण विधेयक, सङ्घीय निजामती विधेयक, सँगसँगै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, नागरिकतासँग सम्बन्धित विधेयक लगातार सदनबाट जाउन्, सँगसँगै यो बजेटमा छलफल होस् भनेर जो राख्यौँ, यो तत्काल यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि म सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, 2 मिनटको समय दिएको छ, समयभित्र राख्नुहोला।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक, गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ। यो कुरा फेरि पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
हाम्रो धारणा कोही पनि नेपाली नागरिकता प्राप्तिबाट वञ्चित हुनु नपरोस् भन्ने थियो र गैर नेपालीले नेपालको नागरिकता लिन नपाओस् भन्ने हाम्रो धारणा थियो। त्यसलाई हामीले सम्बोधन गर्ने प्रयास गरेर छलफल अगाडि बढाएका थियौँ। सभामुख महोदय, कानुन निर्माण गर्ने कार्य आफैमा सजिलो नभए तापनि समिति प्राप्त संशोधनलाई संविधानको मर्म र भावना अनुरूप हामीले न्यायोचित ढङ्गले विधेयकमा समावेश गर्न सक्ने कार्य निरन्तर समितिमा खटिआएर बैठकमा उपलब्ध हुनुभएका मान्य सदस्यज्यूहरूबाट समितिको बैठकमा उपस्थित भई आफ्ना संशोधन विषयमा प्रस्तुत गर्नुभएको संशोधनकर्ता मान्यहरूले गरेका योगदानप्रति हामी वास्तवमा सबैलाई आभार व्यक्त गर्न चाहन्छौँ। नेपाली बाहेकका नेपालीहरू बाहेकका मान्छेले नेपालको नागरिकता पनि नलिउन् भन्ने मूल मर्मका साथ यो विधेयक ल्याइएको छ। त्यो सँगसँगै आमाको नामबाट आमाले एउटा बच्चा जन्माउनको लागि आफ्नो कोखमा 10 महिनासम्म राख्ने, बढाउने, पढाउने, हुर्काउने, तर आमाको नाउँबाट नागरिकता नदिने, नपाउने परम्परालाई अन्त्य गर्नका लागि हामीले आमाको नाउँबाट, आमा वा बाबुको नाउँबाट नागरिकता दिने व्यवस्था गरेका छौँ। मलाई आज खुसी लागेको छ सभामुख महोदय, आज यो सिङ्गो संसद आज एक कदम अगाडि बढेको छ। यस्तो पवित्र कार्य गर्न समितिको सभापतिका रूपमा मैले र सम्पूर्ण संसद र समितिका सदस्यहरूले पाएको मौका र यही विधेयक हामीले संसदमा प्रस्तुत गर्न पाएकोमा हामी खुसी छौँ। निजामती विधेयक पनि यहाँ आएर बसेको छ, कार्यसूचीमा आज प्रवेश गरेको देखिन, छिट्टै चोपरी कार्यसूचीमा आएर पारित हुने विश्वास मैले लिएको छु। सबैलाई धन्यवाद।